कसैले यसलाई एलेदोङ भन्छ, कसैले यसलाई एलेतोङ्गे भन्छ, कसैले यसलाई एलेथोचे भन्छ। समग्र रूपमा किराँत राईको मात्रै नभएर किराँतीको र सँगसँगै चाहिँ नेपालको पनि यो चाहिँ नयाँ वर्ष भएको कारणले, सम्पूर्ण नेपालीहरूको नयाँ वर्ष भएको कारणले गर्दाखेरि सम्पूर्ण किराँत राईहरू, किराँतीजनहरू र सबै देशवासीहरू लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई किराँत राई यायोक्खाको तर्फबाट किराँत नयाँ साल हेलम्बर सम्वत 5086 सालको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँ अलिकति सम्माननीयज्यूको विशेष चाहिँ उहाँहरूको आफ्नो प्रोटोकल हुने भएको कारणले अलिकति हामी आदिवासीहरू त अलिक खुल्ला खालको हुन्छौँ, खुल्ला तरिकाले रुचाउँछौँ, खुल्ला मन पराउँछौँ। केही अप्ठ्यारोहरू भएको होला, असहजहरू भएको होला, त्यसको लागि आयोजकको तर्फबाट म यहाँहरूलाई चाहिँ हार्दिक चाहिँ क्षमा याचना गर्दछु। सँगसँगै यहाँ सुरक्षा निकाय एकदम चाहिँ टाइट भएको कारणले केही चाहिँ यसरी गणतन्त्रमा पनि किन यस्तो भन्ने पनि होला। हामीलाई पहिला पनि हामीले उपराष्ट्रपति राष्ट्रपतिज्यूहरू ल्याउँदाखेरि यस्तो यस्तै हुन्थ्यो। हामी आयोजकहरू चाहिँ कमसेकम हामीलाई जानकारी छ र अन्यहरूलाई पनि जानकारी होला हिजो आज। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा नलिदिन पनि म अनुरोध गर्दछु। र किराँत एले सम्वत कहिलेदेखि सुरु भयो भन्दाखेरि 5086। 5086 किन भन्दाखेरि नेपालको प्रथम किराँती राजा जो एउटा चाहिँ एकदम लोकतान्त्रिक ढङ्गले चुनिन्थ्यो, राजाको छोरा राजा हुँदैन थियो र जनताले चुन्थे। त्यस कारणले एकदम डेमोक्रेटिक ढङ्गले चाहिँ त्यति बेला किराँतकाल चाहिँ चल्थ्यो र सँगसँगै चाहिँ विभिन्न विधिविधानहरू, कानुनहरू, संस्कृतिहरू चाहिँ त्यसको विकास गरेर चाहिँ यो काठमाडौँ उपत्यकाको नेपाल भन्छ यसलाई, त्यति बेला नेपाल भन्थ्यो, काठमाडौँ उपत्यकामा चाहिँ यहाँ आफ्नो राज्य सुरु गरेको कारणले गर्दाखेरि आजभन्दा 5086 वर्ष अगाडि सुरु गरेको कारणले गर्दाखेरि हामीले यो 5086 एलम्बर सम्वत मान्दछौँ। र एलम्बरको राज्य पश्चिममा काश्मीरदेखि लिएर उत्तरमा चाहिँ कैलाशसम्मदेखि लिएर हिमालपारीसम्मदेखि लिएर पूर्वमा अरुणाञ्चल प्रदेशदेखि लिएर ब्रह्मपुत्र र गङ्गाको तटबाट उत्तरसम्मको राज्य थियो अरे भन्ने इतिहासमा हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो एलम्बर सम्वतको महत्त्व केवल इतिहास किराँतकाल मात्रै नभएर यो चाहिँ एउटा सभ्यताको पनि एउटा सङ्गठित ढङ्गले, व्यवस्थित ढङ्गले राज्य सञ्चालन पनि गर्ने भएको कारणले सँगसँगै चाहिँ नेपाल देश, त्यति बेला नेपाल यो काठमाडौँलाई मात्रै भनिन्थ्यो, समग्रमा किराँत देश पनि भनिन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यति बेलाको चाहिँ ती भूगोललाई चाहिँ सबै यो भूगोल बासिन्दा, भूगोलभित्र बस्नेहरू सबैको चाहिँ साझा एउटा राजाको रूपमा, साझा एउटा चाहिँ डेमोक्रेटिक राजाको रूपमा उसलाई चाहिँ हामीले किराँतीहरूले मात्रै नभएर यो देशको सबै जातिहरूले, यो देशको सबै नेपालीहरूले गर्वका साथ चाहिँ लिने गरेको छौँ र लिन पनि पर्छ भन्ने हाम्रो चाहिँ किराँत राई यायोक्खाको मान्यता, माग हो। त्यस कारणले गर्दाखेरि किराँत महाभारतमा पनि हिन्दूहरूको पाइन्छ, जसलाई चाहिँ नि एलम्बरले महाभारत युद्धमा पनि लड्न गएको थियो अरे र सँगसँगै श्रीकृष्णले उहाँसँग तिनवटा अमोघ बाण पारुहाङले दिएको त्यो बाण भएको कारणले जोसँग चाहिँ जो हार्छ उसको पक्षमा लड्ने भने पछाडि त्यस पछाडि त्यहाँ अधर्मको चाहिँ छैन होइन पक्षमा लड्ने, किनभने धर्मले जित्नु थियो, त्यस कारणले अधर्मको पक्षबाट लड्ने खतरा भए पछाडि श्रीकृष्णले चाहिँ तपाईँको चाहिँ उसको जिउ चाहिँ दानमा मागेछ। त्यस पछाडि एलम्बरले आफ्नो चाहिँ जिउ काटेर दान गरेछ र एउटा भनेछ कि मलाई चाहिँ यो महाभारत युद्ध लडेको महाभारत युद्ध एकदम चाहिँ लड्न नपाए पनि हेर्न मन छ भनेर चाहिँ भने पछाडि उहाँको टाउको चाहिँ माथि चाहिँ कुरुक्षेत्रको माथि टपमा चाहिँ राखेर 18 दिनसम्मको युद्ध हेऱ्यो। त्यस पछाडि म आफ्नै देश चाहिँ जान चाहन्छु भनेर चाहिँ सिधै टाउको मात्रै उडेर चाहिँ यो काठमाडौँको यो खाल्डोभित्र यो चाहिँ इन्द्रचोक दरबार, बसन्तपुर दरबार क्षेत्रमा चाहिँ आकाश भैरव भनेर चिनिने, जसलाई हामीले नेपालीहरूले साराले पूजा पनि गर्छौँ आराध्य देवको रूपमा, यो आकाश भैरवसँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि यो चाहिँ माइथोलोजीदेखि लिएर हिस्ट्रीदेखि लिएर सभ्यतादेखि लिएर चाहिँ यो संस्कृतिदेखि लिएर नेपालको यो चाहिँ अहिले सांस्कृतिक जुन चाहिँ छ नि हामी धनी छौँ सांस्कृतिक रूपले, त्यो सबैको चाहिँ छ नि जग बसाल्ने कारणले गर्दाखेरि यो चाहिँ नेपालीको, सारा नेपालीको सम्बन्ध हो, सारा नेपालीको चाहिँ यो नयाँ वर्ष हो भन्न पनि म चाहन्छु। अब धेरै कुरा नगरिकन नेपालको संविधानले विभिन्न चरणमा विभिन्न चाहिँ आन्दोलनहरू गर्दै अहिले चाहिँ हामी लोकतान्त्रिक गणतन्त्र र सङ्घीयतामा छौँ। यस कारणले गर्दाखेरि यो त्यसै आएको होइन। यसमा चाहिँ छ नि किराँतीहरूको, किराँत राईहरूको, हाम्रो यहाँ चाहिँ रामप्रसाद राई अहिलेसम्म बेपत्ता हुनुहुन्छ, उहाँको चाहिँ छ नि खोजी पनि भएको छैन र उहाँलाई सम्मान पनि नेपाल सरकारले गरेको छैन।
उहाँलाई पठाइदिनु, उहाँ जाने हुनुहुन्छ होइन, प्रमुखले बोल्ने मात्रै उहाँ हिँड्ने।
देखि लिएर विभिन्न कालखण्डमा किराँतीहरूले, यहाँको आदिवासीहरूले लगायत चाहिँ थुप्रैले चाहिँ छ नि शहादत प्राप्त गरे, बलिदान दिए, त्याग गरे र चाहिँ छ नि हामी अझै पनि छ नि किराँतीहरू, समग्रमा आदिवासीहरू, दलित भनिएकाहरू अझै पनि उत्पीडनमा छौँ र संविधानले व्यवस्था गरेको जुन चाहिँ संविधानको प्रस्तावनामै भएको चाहिँ नेपाल देश बहुभाषिक देश, बहुसांस्कृतिक देश, बहुधार्मिक देश र चाहिँ छ नि भाषिक जातीय विविधताको चाहिँ देश भनेर चाहिँ भनेको छ, जसलाई चाहिँ छ नि अहिलेसम्मको राज्य व्यवस्थाले, अहिलेसम्मको राजकाज गर्नेहरूले त्यसलाई बडो चाहिँ छ नि कसरी हुन्छ त्यसलाई चाहिँ नगर्ने, बेइमान गर्ने, छलकपट गर्ने कारणले गर्दाखेरि मैले सम्माननीयज्यू र यहाँ चाहिँ विशेष अतिथिज्यूलाई भन्नुपर्ने हुन्छ कि सम्माननीयज्यू पनि सङ्घीयता पक्षधर, सङ्घीयताको रक्षक, गणतन्त्रको रक्षक लगायत चाहिँ छ नि देशको चाहिँ छ नि यो देशकै सांस्कृतिक विविधताको रक्षक हुनुभएको कारणले, त्यही चाहिँ छ नि आन्दोलनबाट आउनुभएको कारणले मेयरज्यू उहाँ पनि छ नि काठमाडौँमा चाहिँ जुन यो भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्र र उहाँको महानगरपालिकाभित्र रहेको पुरानो संस्कृतिहरू संरक्षण गर्नुपर्छ भनेर चाहिँ उहाँले अभियान चालिरहनु भएको। सँगसँगै हामीले अहिले जेनजीको आन्दोलनबाट स्थापित भूमि सुधार मन्त्रीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँको स्वास्थ्यको कारणले आउनु भएन र सँगसँगै हामीले अहिले धरानको मेयर, स्वतन्त्र मेयर, उहाँ विराटनगरबाट प्लेन उडिराखेको छैन, तर उहाँ 5 बजेसम्म भए पनि आइपुग्छु भनेर भन्नुभएको छ प्लेन उड्यो भने। त्यस कारणले गर्दाखेरि उहाँ सबैलाई चाहिँ हामीले यहाँ चाहिँ निमन्त्रणा गरेर चाहिँ किराँत र यायाको तर्फबाट हामीले चाहिँ हामी जुन सरकार आए पनि, जो आए पनि, जहिले पनि प्रयोग मात्रै हुने, हामी चाहिँ छ नि होइन जहिले पनि उत्पीडन मात्रै हुने। हिजो राणाकालमा पनि उत्पीडित थियौँ, हिजो शाहकालमा पनि उत्पीडित थियौँ, पञ्चायतकालमा पनि उत्पीडित भयौँ र लोकतन्त्रमा पनि उत्पीडन छौँ र अहिले पनि छ नि होइन हामी उत्पीडनमा छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सांस्कृतिक विविधता जो चाहिँ छ नि यो देशमा चाहिँ 124वटा जाति छ, तिनका आफ्नै आफ्नै चाहिँ छ नि संस्कृतिहरू छन्। किराँत राईहरूको त 24वटा 26वटा त भाषा मात्रै छ। यो भाषा, यो संस्कृति, यो हाम्रो पहिचान हो र किराँतीहरूको मात्रै पहिचान नभएर यो चाहिँ समग्र देशकै चाहिँ एउटा सम्पत्ति हो, देशकै एउटा चाहिँ छ नि देशले नै यसलाई चाहिँ एउटा सम्पत्तिको रूपमा ओनरसिप लिनुपर्छ। तर यसो भनिरहँदाखेरि चाहिँ राज्यमा सधैँ पुग्नेहरू, राज्यमा सधैँ चाहिँ राज्यमा पुगेर चाहिँ सधैँ त्यो म्युजिकल चेयर खेल्ने नेताहरू, शीर्षस्थ नेताहरू भनिएकाहरूले जहिले पनि हामीलाई चाहिँ छैन होइन हाम्रो पहिचानलाई, सङ्घीयतालाई लगायत चाहिँ प्रदेशहरूलाई र गणतन्त्रबाट उपलब्धि, सङ्घीयताबाट उपलब्धि चाहिँ ती चाहिँ नि सबै कुराहरूलाई चाहिँ एक किसिमले चाहिँ अपमान गर्दै आएको छ। र हामीले पूर्वमा नोकोसीको आन्दोलन जबरजस्ती त्यहाँ नोकोसी आन्दोलन चाहिँ नि नोकोसी चाहिँ जबरजस्ती त्यहाँ थोपारियो। मधेसले तपाईँको चाहिँ छ नि निर्णय गर्यो नाममा, मधेस बाहेक अरू सबै ठाउँमा चाहिँ छ नि तपाईँको चाहिँ सङ्घीयताबाट ब्याक हुने काम, सङ्घीयतालाई मास्ने काम, प्रदेश खर्चिलो छ भनेर चाहिँ तपाईँको चाहिँ प्रदेशलाई अधिकार विहीन बनाउने कामदेखि लिएर चाहिँ त्यहाँ चाहिँ छ नि जबरजस्ती चाहिँ कोसी थोपारियो। त्यस पछाडि हामी आन्दोलित छौँ, अझै पनि छौँ। र अहिले म सम्माननीयज्यूलाई लगायत चाहिँ विशेष अतिथिज्यूलाई पनि के भन्न चाहन्छु भने चाहिँ यो देशको जुन संविधान 2072मा चाहिँ लेखिएको त्यो सबै चाहिँ छ नि होइन त्यहाँभित्र रहेका लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, प्रदेशहरू लगायत चाहिँ धर्मनिरपेक्ष राज्य, राज्य है फेरि व्यक्तिको कुरा होइन, यो राज्यको धर्म हुनु हुँदैन भन्ने हो त्यो। त्यस कारणले त्यसलाई चाहिँ छ नि ती व्यवस्थाहरू लगायत चाहिँ समानुपातिक, समावेशी र समानताको चाहिँ छ नि यो आन्दोलनमा हामी अहिले पनि छौँ। र यहाँहरू पनि विशेष गरी सम्माननीयज्यू त उहाँले आफ्नो लडेर सबै गरेर आइ नै सक्नुभयो, यो ठाउँमा पुगि नै सक्नुभयो। अब हाम्रो प्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उहाँ एकदम चाहिँ पपुलर हुनुहुन्छ, फेमस हुनुहुन्छ र उहाँलाई चाहिँ अहिलेको यो युगले पनि, युवाले पनि छ नि उहाँलाई मन पराउनुहुन्छ। लगायत चाहिँ सबैलाई म भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ यो गणतन्त्रबाट, यो सङ्घीयताबाट, यो प्रदेशबाट, यो प्रदेशहरू चाहिँ छ नि होइन यसलाई अधिकार सम्पन्न बनाउनेबाट लगायत चाहिँ यसबाट अहिले भएको व्यवस्थाबाट अगाडि चाहिँ जानु सक्नुहुन्छ तपाईँ। यसलाई चाहिँ अझै फ्रुटफुल बनाएर, अझै चाहिँ छ नि यसलाई पुरै गतिशील बनाएर, डाइनामिक बनाएर जानु चाहिँ सक्नुहुन्छ। तर यसबाट चाहिँ ब्याक हुने छुट कसै पनि यो देशको कुनै पनि राजनीतिक पार्टीलाई, कुनै पनि नेताहरूलाई, कुनै पनि छ नि आगामी दिनमा चाहिँ चुन्न जाने छ नि कसैलाई पनि छुट छैन। यो कुरा चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। प्रदेशलाई खर्चिलो भयो भनेर जिल्लाहरू बचाउने, जिल्लाहरूलाई भेन्टिलेटरमा भए पनि राख्ने लगायत चाहिँ छ नि सङ्घीयता कामै छैन भन्ने, यो त हिन्दू राज्य पो बनाउनुपर्छ भन्ने यस्तो कामहरू, ब्याक जाने कामहरू, अँध्यारो युगतिर जाने कामहरू यो देशको कुनै पनि दलहरूलाई, यो चाहे पुरानो दल होस्, चाहे नयाँ दल होस् र चाहे चाहिँ छ नि यो चाहिँ नि एक्जिस्टिङ अहिलेको चाहिँ जति पनि आउँदै गर्ने नयाँ दलहरू लगायत चाहिँ उनीहरूको उमा यो मेनिफेस्टोमा त्यो चाहिँ छ नि सिद्धान्तमा चाहिँ प्रष्ट हुनुपर्छ कि योभन्दा अगाडि मात्रै जान सकिन्छ। आजभन्दा 200 वर्ष अगाडि चाहिँ अमेरिकाले तपाईँको चाहिँ सङ्घीयता सुरुवात गरेको थियो। 50वटा राष्ट्र छ त्यहाँ। अमेरिकामा एउटै चोकमा जानुहुन्छ भने तपाईँ चाहिँ छ नि होइन त्यहाँ सबै खालको, यहाँ भारतको पनि हुन्छ त्यहाँ पहिचान, यहाँ चाइनाको पनि हुन्छ, यहाँ चाहिँ छ नि तपाईँको चाहिँ अन्य देशको पनि हुन्छ। भने चाहिँ यो देशमा चाहिँ छ नि होइन यहाँको विविधता, यहाँको चाहिँ सांस्कृतिक विविधतालाई चाहिँ सबैले सम्मान गर्नुपर्छ र त्यो सांस्कृतिक विविधतालाई सम्मान गर्नको लागि पनि यो मञ्चबाट यो आजकै यो दिन 5086कै दिन चाहिँ म सबै नेताजीहरूलाई, सबै चाहिँ छ नि होइन पार्टीहरूलाई र लगायत चाहिँ सबै चाहिँ नि नयाँ युथहरूलाई पनि भन्न चाहन्छु कि अहिलेको यो संविधान 2072लाई कसरी चाहिँ छ नि अझै डाइनामिक बनाउने, कसरी चाहिँ यसलाई चाहिँ सशक्त बनाउने र यसलाई चाहिँ कसरी चाहिँ छ नि अझै पनि चाहिँ तपाईँको चाहिँ नि छ नि फ्लेक्सिबल बनाउने, अझै अगाडि बढाउने, त्यसको लागि चाहिँ होमवर्क गर्नुहोला, त्यसको लागि अगाडि बढ्नुहोला। यसो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जेनजी जस्तो चाहिँ एकैचोटि 24 गतेको जस्तो अप्रत्याशित आन्दोलन हुँदैन र चाहिँ विभिन्न चाहिँ यहाँ उत्पीडनमा परेका, असन्तुष्ट भएका ती नागरिकहरू, ती समुदायहरूलाई सन्तोष बनाउनको लागि चाहिँ जम्मा जम्मी चाहिँ सबैको पहिचान समानता बराबर हुनुपर्छ भन्ने पनि त्यो लिएर जाओस् भन्ने चाहिँ छ नि सुम्निमा पारुहाङ, हेलम्बर लगायत चाहिँ छ नि विभिन्न इष्टदेवहरूसँग चाहिँ म यहाँ चाहिँ कामना पनि गर्दछु। र अलिकति लामो भयो भन्ने यहाँ आएको छ। अब यतिकै अप्रत्याशित ढङ्गले 24 गते जसरी भएको छ त्यसै गरी चाहिँ भोलि आदिवासीहरूले पनि त्यसरी चाहिँ आन्दोलन, आदिवासीहरू खुसी छैनन्, तपाईँको दलितहरू खुसी छैनन्, तपाईँको चाहिँ छैन समग्रमा चाहिँ सारा नेपालीहरू नै खुसी छैनन्। सत्तामा जो जो छ उहाँहरू खुसी छन्, सारा चाहिँ छैन नेपालीहरू नागरिकहरू खुसी छैनन्। त्यस कारणले नागरिक प्रथम, नागरिक प्रथम, यहाँको चाहिँ विविधताको चाहिँ सांस्कृतिक विविधता प्रथम र त्यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र सम्मान गर्नेतिर चाहिँ छ नि लाग्नु हुनको लागि चाहिँ मेरो चाहिँ कामना पनि छ। सँगसँगै ब्याक नहुनको लागि किरात राई यायोक्खाको तर्फबाट, आदिवासीहरूको तर्फबाट, उत्पीडितहरूको तर्फबाट उहाँहरूलाई चाहिँ खबरदारी पनि गर्दै चाहिँ मैले अलिकति लामो बोलेँ, चाहिँ माफी माग्दै तपाईँहरू सबैलाई चाहिँ देश तथा विदेशमा रहनुभएका सबै नेपाली जनहरूलाई फेरि पनि किरात राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट यलम्बर सम्वत 5086को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। सेवा, नमस्कार।
धन्यवाद।